हेलो साथीहरू नमस्कार, म हरि बहादुर परियार र तपाईहरुलाई स्वागत छ हरि टेलरिङ स्टुडियोमा। र आजको यस भिडियोमा म तपाईहरुलाई योभन्दा अघिको पार्टमा मैले कोटको ब्याक पार्ट कटिङ गरेर देखाएको थिएँ र अब मैले फ्रन्ट पार्ट कटिङ गरेर देखाउन गइरहेको छु। र भिडियोलाई मन परे लाइक गरिदिनु होला र अझैसम्म पनि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल बटनलाई प्रेस गरिदिनु होला र यस्तै नोटिफिकेसनहरू पाउनुहुनेछ तपाईले आगामी अपलोड गरेका भिडियोहरू तपाईले सजिलोसँग हेर्नको लागि। अब सुरु गरौँ, यस भिडियोलाई ध्यानपूर्वक हेरिदिनु होला। र यसको सिधा मार्का लगाउनको लागि हामीले यसरी मार्का लगाउनु पर्ने हुन्छ। यो सिधा होस् भनेर, यो सिधा मार्का लागोस् भनेर हामीले यसरी मार्का लगाउने र यसरी राख्नुपर्ने हुन्छ। अब यो मार्कालाई यसरी सिधा गर्ने, हामीले यहाँनिर पनि यसरी सिधा गर्ने। मैले जुन जुन मार्का यहाँनिर सिधा गरेको छु त्यो मार्का तपाईहरुले पनि उठाउनु होला। यहाँनिर यसको पछाडितिरबाट यसरी झर्का तान्नु होला। यहाँदेखि यसको हामीले लम्बाइ लिनुपर्ने हुन्छ अगाडितिर। यहाँदेखि पहिले हामीले 0.75 इन्चीको सिधा मार्का लगाउँ। अब यो मार्कालाई हामीले सिधा गरौँ। अब यति गरिसकेपछि अब यसको हामीले लम्बाइको नाप लिनुपर्ने हुन्छ। यहाँदेखि यसको नाप लिने हो। यसको लम्बाइ रहेको छ 29 इन्ची। हामीले 1 इन्ची प्लस गरेर 29 छ भने 30 इन्चीमा मार्का लगाउने। चेस्ट 39.5 इन्च, 8.25 इन्च सिलाइको मार्जिनसहित यसरी राख्ने। अब हामीले छातीको दुई भाग गर्ने। दुई भाग गर्दाखेरि यहाँनिर आउँछ 4.75 इन्च लुजिङ, सेम मार्का यहाँ पनि, यहाँनिर आधा इन्ची माइनस, सेम मार्का यहाँ पनि। साथीहरू योभन्दा अघिको भाग तपाईहरुले हेर्नु भएको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ। मैले त्यसमा यसको ब्याक पार्ट कटिङ गरेर देखाएको छु र तपाईहरुलाई कटिङ गर्दाखेरि कुनै समस्या आएमा या कुनै कुराहरू बुझ्नु भएन भने कमेन्टमा लेख्न सक्नुहुनेछ। मैले त्यसको त्यही अनुसारको भिडियो बनाउने छु या तपाईहरुको कमेन्टको रिप्लाई दिने प्रयास गर्नेछु। कुनै कुराहरू तपाईले बुझ्न गाह्रो भयो या कुनै कुरा बुझ्नु भएन भने तपाईले कमेन्टमा लेख्नुहोला। र यहाँनिर सोल्डर डाउन गर्नुपर्ने हुन्छ, 2 इन्चीमा सोल्डर डाउन। त्यसपछि यसलाई पनि मैले सिधा मार्का लगाउन गइरहेको छु। अब हाम्रो यहाँनिर यसको गोलाइ लिनको लागि 2.25 इन्ची राउन्ड गोलाइ, त्यसपछि 9.5 इन्चीमा हामीले एउटा काँचको मार्का लगाउनु पर्ने हुन्छ। त्यसपछि 4.75 इन्चीमा अर्को मार्का, तपाईले साइज अनुसार 4.5 या 0.75 इन्चीमा मार्का लगाउन सक्नुहुन्छ। यो 2 बटनको कोट हो। र अब हाम्रो यहाँनिर ब्रेसको भाग आउनेछ। यहाँ छातीको चौथा भाग, त्यसपछि 0.75 इन्ची माइनस, अनि यसलाई हामीले यसरी बीच सेन्टरमा लिने। अब यो बराबर हामीले यहाँनिर एउटा मार्का लगाउने, आधा इन्ची जति अगाडितिर आधा इन्ची यसरी यसलाई सिधा गर्ने। 3.25 देखि 3.5 इन्चीसम्म तपाईले ब्रेस्ट डाउन गर्ने। यसपछि हामीले यो तल्लो मार्का बटनको मार्कादेखि हल्का हाफ इन्ची माथिदेखि यसरी यसको मार्का उठाउने। अब यहाँनिर हामीले ब्रेस्ट राख्नेछौँ 2.25 इन्ची प्लस आधा इन्ची मार्जिनको लागि। त्यसो हामीले टोटल 2.5 इन्चीमा राख्नेछौँ, किनभने 2.25 इन्चीको ब्रेस रेडी आउनेछ। र यसरी यसको सेप लिनुपर्ने हुन्छ। यो तपाईको स्केलले यसरी सेप दिनुहोला। अब यहाँनिर यसरी गोलाइदिने कोटको सेप आउनको लागि। र अब हामीले यहाँनिर जुन मार्का यहाँनिर लगाएको थियौँ हामीले अघि, त्यो मार्कालाई यसरी नाप्ने। अब यो मार्कालाई हामीले यहाँनिर लिने। यसरी लगाइसकेपछि यो मार्कालाई हामीले सिधा 1.5 इन्ची भित्र लिने वालेटको मार्का र 4 इन्चीमा हामीले राख्नेछौँ, बिच सेन्टर 2 इन्ची। अब यो मार्कालाई सिधा गर्ने यो वालेटको लागि। अब हामीले यहाँदेखि 1.25 इन्ची अर्को मार्का लगाउने यहाँनिर। यसरी मार्का यहाँनिर तपाईको यो मार्का अनुसार हामीले यसको सिधा अर्को मार्का खिच्नुपर्ने हुन्छ तलसम्म। अब हामीले यसको यहाँनिर पकेटको लागि मार्का लगाउनु पर्ने हुन्छ। यसरी नाप लिने, काजको बराबर हिसाबले लगाउनु पर्ने हुन्छ। अब डटको लागि हामीले वालेटको बिच सेन्टर नाप लिने, वालेटभन्दा 1.75 इन्ची तल, 0.75 इन्ची यतातिरबाट यो ब्रेसको लागि निशान लगाएको हो। र यति हामीले अपरेसन गर्नको लागि यो फलापको लागि। अब यहाँनिर तपाईको डटको मार्का हो र हामीले यहाँनिर 1 इन्चीमा एक लाइन कम गरेर वालेट बनाउनु पर्ने हुन्छ। अब यसको हामीले बडीको सेप दिन यस्तो सेप स्केलले सेप दिनुपर्ने हुन्छ। तपाईको कम्मरको भाग अलि धेरै नै कम्मर कम छ भनेपछि यहाँनिर अलि सेप दिनुपर्ने हुन्छ। हामीले यहाँनिर हाफ इन्ची यतातिरबाट यसलाई मार्का दिनेछौँ। यसपछि अब हामीले यहाँनिर बडीको फिक्स मेजरमेन्ट कसरी यसको लुज राख्ने र कसरी यसलाई फिक्स गर्ने त्यसको बारेमा बताउन गइरहेको छु म। र हामीले ब्याक पार्टदेखि सुरु गर्छौँ। पहिले हाम्रो ब्याक पार्टमा यसरी नाप्ने, सिलाइको मार्जिन छोडेर यहाँनिर यसरी पक्र्नुहोला र यहाँनिर तपाईँले राख्नुहोस्, यहाँ सिलाइको मार्जिन राख्नु र यहाँनिर यति सिलाइको भाग आउँछ र इन्ची टेपलाई यसरी सार्नुहोस् र 39.5लाई 4 भाग गर्नुहोस्। 4 भाग गर्दाखेरि तपाईँको यहाँनिर निशान आउँछ र हाम्रो यहाँनिर 3.25 इन्ची लुजिङ आउनुपर्ने हुन्छ। यो भागलाई हेर्नुहोस्। र अब हाम्रो कम्मरको भाग हेर्ने हो। कम्मर यहाँनिर यसको पेट अलिकति ठुलो साइज छ, त्यो कारणले हामीले छातीभन्दा कम्मरको भाग ठुलो भएको कारणले यसरी पहिले यहाँनिर फिक्स गरौँ। इन्ची टेपलाई यसै गर्दै सार्दै गर्ने। 40.5को यहाँनिर आयो। यति।
आएको कारणले हामीलाई यहाँनिर 2.5 इन्चीको लुजिङ चाहिने हुन्छ, तर यहाँनिर पुगेको छैन। हामीले यो भागलाई हामीले अगाडि पछाडिबाट साइडबाट हामीले पुरा गर्नेछौँ, जसको लागि यहाँनिरबाट बढाउनु पर्ने हुन्छ। यो बढाउँदाखेरि हाम्रो यसरी यहाँनिर पनि बढाउनु पर्ने हुन्छ। पेटको सेप दिनको लागि यहाँनिर पनि बढाउनु पर्ने हुन्छ र हामीले सेपपट्टिले अब यसको सेप दिनुपर्ने हुन्छ यहाँदेखि यसरी। अनि हिपतिर पनि हल्का सेप दिनुपर्ने हुन्छ। अब हाम्रो छातीलाई घटाउनु पर्यो भने हामीले मार्जिन अनुसार यसको घटाउनु पर्ने हुन्छ। एकचोटि फेरि नापेर हेरौँ। यो छातीमा पेट ठुलो छ भने छातीमा कति मार्जिन यहाँनिर धेरै आएको छ त हामीले 3.25 इन्ची राखेका थियौँ भनेपछि यति मार्जिन हामीले यहाँनिर धेरै आएको छ। यो मार्जिनलाई हामीले यहाँनिरबाट घटाउनेछौँ। स्केललाई यसरी राख्ने, त्यसपछि यसको सेप दिनुपर्ने हुन्छ। अब यहाँनिर हामीले यो जति भाग छ त्यति भाग नै यहाँनिर तलबाट यति भाग गोलाइदिनु पर्ने हुन्छ। अब यति गरिसकेपछि अब हामीले यहाँनिर सोल्डर र काखीको आर्म होलको लागि गोलाइदिनु पर्ने हुन्छ। त्यसको लागि सोल्डर ब्याक पार्टलाई यसरी नाप्ने। हाम्रो ब्याक पार्ट तपाईको अगाडिको पाटाभन्दा 2 सुता जति अलिकति धेरै राख्नुपर्ने हुन्छ। 2 सुताभन्दा अलिकति कम गरेर अगाडिको फ्रन्ट पार्टलाई कटिङ गर्नुपर्ने हुन्छ। अब स्केलले यहाँनिर यसरी सेप दिने र तपाईले यसलाई अझ हल्का भित्रतिरबाट सेप दिएर यसको हाम्रो काखीको भागलाई मिलाउनु पर्ने हुन्छ। साथीहरू, तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? मन परे लाइक गरिदिनु होला र केही कुरा बुझ्नु भएको छैन भने कमेन्ट गरेर सोध्नुहोला। र अझैसम्म पनि तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र मैले यस्तै कटिङ तथा सिलाइका भिडियोहरू लिएर आउने छु। र तपाईहरुलाई मैले जानेका हरेक फर्मुला सहितका कटिङ र सिलाइका भिडियोहरू सित्तैमा प्रदान गर्नेछु र हाम्रो च्यानललाई सब्सक्राइब गरी मलाई सपोर्ट गर्नुहोला। र अर्को भिडियोमा मैले यसको बाउलाको कटिङ लिएर आउनेछु र त्यसको नोटिफिकेसन पाउनको लागि तपाईहरुले हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल बटनलाई प्रेस गरिदिनु होला र अलमा गएर थिचिदिनु होला, जसले गर्दाखेरि तपाईले अर्को भिडियो अपलोड गर्ने बित्तिकै हाम्रो नोटिफिकेसन तपाईले हेर्न पाउनुहुनेछ। र फेरि भेटौँला अब अर्को एउटा नयाँ भिडियोमा। म यसको अर्को भाग लिएर आउने नै छु, यसको बाउलाको कटिङ। त्यसमा मैले सजिलो तरिकासँग बाउलाको कटिङ गरेर देखाउने छु। साथीहरू, योभन्दा अघिको भागमा मैले यसको फ्रन्ट पार्ट अगाडिको भागलाई कटिङ गरेर देखाएको थिएँ। अब मैले यसको बाँकी रहेको बाउलाको कटिङ गरेर देखाउन गइरहेको छु र नाप स्क्रिनमा दिएको अनुसार हिसाबले हामीले यसको नाप गर्नुपर्ने हुन्छ, कटिङ गर्नुपर्ने हुन्छ। र मैले यो सिधा गर्नको लागि यहाँनिर यसरी मार्का लगाउन गइरहेको छु। यहाँनिर तपाईले 2.5 इन्ची जति फोल्ड गर्नको लागि कपडा राख्नुपर्ने हुन्छ मार्जिनको लागि। र यसको बाहुलाको लम्बाइ रहेको छ 24 इन्च, तर हामीले यहाँनिर 1 इन्ची प्लस गरेर 25 इन्चमा बाहुलाको लम्बाइ लिनुपर्ने हुन्छ र 2.25 इन्चीमा हाम्रो सोल्डर डाउन गर्नुपर्ने हुन्छ। सेम मार्का यसरी लगाउने र यो मार्कालाई हामीले सिधा गर्ने। अब यहाँनिर यसको आर्म होल कसरी गोलाइ लिने भन्ने हिसाब कसरी निकाल्ने भनेपछि यहाँनिर तपाईको हाम्रो सामनाले लिने अगाडिको फ्रन्ट पार्टलाई हाम्रो यहाँनिर आर्म होल कसरी निकालेका थियौँ यसरी यहाँनिर यसको 8 इन्ची आएको छ। यसरी नाप्दाखेरि यसरी नाप्ने र आधा इन्ची माथिदेखि माइनस गर्ने, त्यसपछि यो 8 इन्चीमा यसरी मार्का लगाउने। दुईतिर मार्का लगाउनु भयो भने सिधा निशान आउँछ, त्यही भएर मैले 2 इन्च दुवैतिर लगाएको यसरी मार्का। अब यसको यहाँनिर हामीले छातीको हिसाबले राख्नुपर्ने हुन्छ। यहाँनिर 1.5 इन्चीमा एउटा मार्का लगाउँ। त्यसपछि छाती रहेको छ 39.5 इन्च, 39.5को हामीले 4 भाग गर्ने, 4 भागको 1 भागमा गर्ने र 0.75 इन्ची माइनस गर्ने। योदेखि यहाँनिर 1.5 इन्ची भित्र लगाएको थियो, त्यसमा सेन्टर निकाल्ने। यहाँनिर यो सेन्टरलाई हामीले यहाँनिर निशान लगाएर यसको सिधा मार्का उठाउने। यहाँनिर 1.5 इन्चीमा आएको थियो र यसलाई पनि सिधा गर्ने, यो रेखालाई पनि सिधा गर्ने। अब हामीले यहाँनिर यसलाई पनि सिधा गर्ने। यो धर्कालाई यसरी तान्नु पर्ने हुन्छ र यहाँनिर पनि यसरी मार्का लगाउने। अब हाम्रो यहाँनिर बाहुलाको सेप कसरी दिने, सेपपट्टिले यसरी राख्ने सेपपट्टि, अनि बाहुलाको मार्का लगाउने। अब यसै गरेर यहाँनिर हामीले 1.5 इन्चीमा एउटा मार्का लगाउने र यहाँनिर अब यहाँदेखि हामीले मोडी कति राख्ने त्यो हिसाबले मैले 5.5 इन्चीको मोडी राखेँ। 5.5ले गर्दाखेरि 11 इन्चीको हुन्छ। यो अलिकति ठुलो साइज भएको कारणले नत्र 10 इन्चीको पनि राख्न सकिन्छ। यहाँनिर अलिकति सेप दिने। अब हाम्रो यहाँनिर यसको बाहुलाको गोलाइ दिनको लागि यहाँदेखि 3.25 इन्चीमा, यहाँ यो निशानदेखि 3.25 इन्ची। अब यहाँनिर बाहुलाको गोलाइको लागि अगाडिको सामनालाई राख्ने, हाम्रो फ्रन्ट पार्टलाई यसरी यो मार्कामा यसरी राख्दाखेरि यसको गोलाइ कसरी आउँछ त्यही हिसाबले यसको निशान लगाउने। यस्तो गर्दाखेरि बाहुला चढाउँदाखेरि अलि सजिलोसँग चढ्छ। अब यो मार्कालाई यसरी मिलाउने। यहाँनिर हाम्रो बाहुलाको मुड्डाको लागि गोलाइ दिनुपर्ने हुन्छ। मैले हातले यसको गोलाइ दिन गइरहेको छु। तपाईसँग यसको गोलाइको स्केल छ भने त्यसले पनि दिन सक्नुहुन्छ। यसलाई राम्रोसँग गोलाइ दिनुहोला। तपाईलाई कस्तो गोलाइ मनपर्छ त्यही हिसाबले यसको गोलाइ लगाएर दिन सकिन्छ।
यहाँनिर चिराको लागि मार्का लगाउन गइरहेको छु। यति भागमा यो हाम्रो फोल्ड हुनेछ र यति गरिसकेपछि हामीले अब यसको यो मार्किङलाई यहाँनिर यो रेखादेखि 1.25 इन्ची भित्र राख्ने, टोटल 2.75 इन्ची आउँछ। यो हाम्रो तालपाटको लागि पछि काट्न सजिलो हुन्छ। यहाँनिर अलिकति तपाईले आधा इन्ची जति डाउन गरेर यसरी बाउलाको सेप दिन सक्नुहुनेछ। अब म यसको कटिङ गर्न गइरहेको छु र यसपछि मैले यसको तालपाट कटिङ गरेर देखाउँछु। भिडियो तपाईलाई कस्तो लागिरहेको छ, भिडियोलाई मन परेको छ भने लाइक गरिदिनु होला र कुनै सल्लाह या सुझाव या कुनै कुराहरू तपाईले सोध्नुपर्ने छ भने तपाईले कमेन्टमा लेख्नुहोला, म त्यसको रिप्लाई दिने कोसिस गर्नेछु। र अझै पनि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन र यस्तै सिलाइका भिडियोहरू, कटिङका भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल बटनलाई पनि प्रेस गरिदिनु होला र भिडियो मन परेपछि लाइक गरिदिनु होला। अब मैले यसको कटिङ गरिसकेँ। अब मैले यसको तालपाट कटिङ गरेर देखाउने छु। अब यहाँ तालपाट काट्नको लागि बाँकी रहेको कपडालाई बिछाउनु पर्ने हुन्छ। मैले यतातिरको बचेको भागलाई यहाँनिर राखेको छु। अब यो बाउलालाई यसरी राख्ने। यहाँनिर हामीले मार्जिनको लागि कपडा राख्ने यसरी। यो मार्कालाई यहाँसम्म राख्ने। अब यसको बिच सेन्टरमा पनि मार्का उठाउने। अब यहाँदेखि हामीले 2.75 इन्चीको हिसाबले यहाँ 2.75 इन्चीमा एउटा मार्का लगाएको थियो अघि नै हामीले, यो मार्कादेखि 1.25 इन्ची भित्र त्यहाँनिर मार्का लगाउने। अब हामीले जुन 1.5 इन्चीमा मार्का लगाएको थियो अघि यहाँ, त्यसमा पनि मार्का लगाउने। अब यो भागले यसरी राखेर यहाँनिर मार्का लगाएर यसको सेप अनुसारको यसलाई कटिङ गर्ने। अब मैले यसको सेप अनुसार यसको मार्का लगाएर यसको कटिङ गरेर देखाउने छु। र तपाईहरुले यो भिडियो मार्फत के के कुराहरू बुझ्नुभयो, केही कुराहरू तपाईले बुझ्न गाह्रो भएको छ भने तपाईले कमेन्टमा लेख्नुहोला। र अझै पनि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, जसले गर्दा मैले नयाँ भिडियो अपलोड गर्ने बित्तिकै तपाईले हाम्रो च्यानल मार्फत नयाँ भिडियो हेर्न सजिलो हुनेछ, तपाईहरुले नोटिफिकेसन पाउनुहुनेछ। र यसलाई यसरी गोलाइदिने यसको। अब मैले यसको कटिङ गरेर देखाउन गइरहेको छु। साथीहरू, यो भिडियो हेर्दा हेर्दा तपाईलाई मनमा लागेका कुनै जिज्ञासाहरू छन् भनेपछि हाम्रो कमेन्ट बक्समा गएर लेखिदिनु होला। र जाँदा जाँदै अझै पनि तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। अर्को एउटा नयाँ भिडियोमा फेरि भेट हुने नै छ। र यहाँसम्म तपाईहरुले हाम्रो भिडियोलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनु होला।